आज मे डेको उपलक्ष्यमा हामी एउटा चाहिँ अत्यन्त महत्त्वपूर्ण कार्यको शुभारम्भ गरेका छौँ। यो असाध्यै राम्रो संयोगहरू पनि भएको छ। आज विश्व मजदुर दिवसको दिनमा पनि र अहिले हामी विशेष गरिकन यो श्रम रोजगारको क्षेत्रमा चाहिँ त्यहाँनिर नयाँ आयाम चाहिँ यो आन्तरिक रोजगारी दशकको हामी शुभारम्भ पनि गर्दैछौँ। अहिले अब नीति कार्यक्रम नेपाल सरकार पनि आउँदैछ त्यहाँनिर। यो सबै सिलसिलामा चाहिँ हामीले आज एउटा महत्त्वपूर्ण युगको थालनी गरेका छौँ। म त्यसलाई यसरी हिसाबले राख्छु। श्रम र रोजगारको क्षेत्रमा चाहिँ हामीले डिजिटल प्रविधिलाई चाहिँ अहिले हामीले सेवामा चाहिँ विशेष गरिकन अहिले यो श्रम संसार पोर्टल जो आज अनाउन्स भयो, लन्च भयो, त्यसले चाहिँ यो क्षेत्रमा चाहिँ एउटा नयाँ युगको प्रयोग यो प्रारम्भ गरेको छ जस्तो मलाई लागेको छ। त्यसको लागि म सबभन्दा पहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँ विशेष चाहिँ उहाँलाई चाहिँ आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथसाथै मुख्य सचिवले नेपाल सरकारको तर्फबाट जो ओनरसिप चाहिँ त्यहाँ यहाँ राख्नु भएको छ त्यसको लागि पनि उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र अब यो चाहिँ के भनेपछि विशेष गरिकन नेपाल सरकारको मात्र होइन, सम्पूर्ण सरकारवालाको चाहिँ कार्यक्रम हो भन्ने कुरोको चाहिँ मैले यहाँ चाहिँ त्यसरी मैले चाहिँ त्यहाँ यहाँ यसलाई लिएको छु। यो एउटा साध्य होइन, यो एउटा साधन हो। हामीले अहिले यो चाहिँ विशेष गरिकन आज यो श्रम संसार जुन पोर्टल हामीले चाहिँ त्यहाँ जब पोर्टल अथवा यो चाहिँ जुन हामी लन्च गऱ्यौँ, यो साध्य होइन, एउटा साधन हो। यो साधन भनेको चाहिँ कस्तो भने हामीले एउटा डोरी, यो एउटा डोरीले चाहिँ त्यहाँ सबै खालका चाहिँ फुललाई हामीले जोड्ने प्रयास चाहिँ गऱ्यौँ, सबै स्टेक होल्डरलाई चाहिँ त्यहाँ मुलुकको चाहिँ नि पोलिटिकल स्ट्रक्चरकै कुरा गर्दा फेरि सङ्घीय, प्रादेशिक र लोकल स्थानीय लेभलसम्म र सबै चाहिँ स्टेक होल्डर बनाए मतलब रोजगारदातादेखि श्रमिकदेखि लिएर सिप प्रदाय गर्ने संस्थाहरूदेखि लिएर श्रमिकहरूसम्म सबैले चाहिँ नि एउटा चाहिँ वान डोर सिस्टममा चाहिँ हामीले यसलाई आबद्ध गर्न अहिलेको प्रविधिलाई प्रयोग गरेर हामीले अगाडि बढेका छौँ। त्यस हुनाले मैले निरन्तर तपाईँहरूलाई याद होला, मैले बारम्बार भनेको थिएँ, विशेष गरिकन हाम्रा 753 पालिकामा चाहिँ तत्कालीन भनौँ अहिलेसम्म चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ त्यहाँनिर रोजगार सेवा केन्द्रहरूले चाहिँ सेवा प्रदान गर्ने कुरामा चाहिँ हामीले के लक्ष्य लिएका थियौँ श्रम मन्त्रालयले भन्नुहुन्छ भने ती रोजगार सेवा केन्द्रहरूलाई चाहिँ फनेलको रूपमा प्रयोग गर्ने र सम्पूर्ण श्रम रोजगार सम्बन्ध चाहिँ सबै किसिमका चाहिँ जानकारीदेखि लिएर त्यसका चाहिँ नि अब अभिलेखदेखि लिएर त्यसका चाहिँ नि भोलिको चाहिँ नीतिगत नीति बनाउने कुराहरूदेखि लिएर सबै चाहिँ नि वान डोर सिस्टममा गर्नुपर्छ भनेको थियो, जसको आजदेखि सुरुवात भएको छ। हामीले यो श्रम संसारलाई चाहिँ के छ भन्नु चाहिँ सबै रोजगारदातादेखि लिएर तालिम प्रदाय निकायहरूदेखि लिएर श्रमिकहरूदेखि लिएर यसका चाहिँ नि बजारहरूदेखि लिएर यसका जति पनि किसिमको चिन्ता चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चिन्ता चाहिँ टेक्निकल सहयोगदेखि लिएर सबै हामीले एक ठाउँमा ल्याउन चाहिँ हामी सफल भएको छौँ। र त्यसको लागि चाहिँ विशेष गरिकन यसमा आबद्ध सबभन्दा बढी म चाहिँ त्यहाँ हाम्रो चिन्ता चाहिँ अब सहयोगी हातहरूलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी स्विस गभर्मेन्ट एसटिसी जसले चाहिँ के भन्छ नि यो हाम्रो यो स्टार्टअप के भन्छ स्टेपअप चाहिँ नि ले जुन हिसाबले अहिले जुन यो चाहिँ श्रम संसारको पोर्टल तयार गरेको छ, यसमा आबद्ध सम्पूर्ण चाहिँ साथीहरूलाई विशेष गरिकन मन्त्रालय लगायतका सबै टेक्निकल टिमदेखि लिएर सबैलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अहिले महत्त्वपूर्ण विषय के भन्छ भने हामीले जुन भाष्य अहिले निर्माण भएको छ मुलुकमा चाहिँ के भने मुलुकमा रोजगारीको सम्भावनै छैन, रोजगारी नै छैन, रोजगारीका अवसर छैनन्, त्यसले गर्दा फेरि वैदेशिक रोजगारको माध्यम जानुपर्ने बाध्यता भइरहेको छ। यहाँ भएका रोजगारहरू पनि के भने अलिकति हुने खाने पनि पाउँछन्, यहाँ भएको रोजगारी पनि सोर्सवाले मात्रै पाउँछन् भन्ने खालको जुन भाष्य निर्माण भएको छ त्यसलाई पनि चिर्न भने मलाई लाग्छ यो मेकानिजमले सजिलो हुन्छ। त्यहाँ अहिले भर्खर चाहिँ हाम्रो चाहिँ आइएलओको चाहिँ रिप्रेजेन्टेटिभ नुमानजीले भन्नुभयो कि अहिले भनसुनको भरमा छन्, त्यहाँ कहीँ जागिर छ भने कहाँ छ के छ यसो चिने मान्छे ल न यति मान्छे पठाइदियो यो गरिदियो भन्ने खालको भनसुनको आधारमा त्यसले गर्दाखेरि पनि एउटा नैराश्यता के थाहा भयो भने चाहिँ आम जनतामा विशेष गरी युवावर्गमा जसको कोही मान्छे छैन, भनसुन छैन, सोर्स छैन, त्यसले केही पाउँदैन भन्ने खालको एउटा चाहिँ नैराश्यता भयो त्यहाँ। अब त्यो चाहिँ ठ्याप्पै काटिने भयो त्यहाँ। अब त्यो जसमा योग्यता र क्षमता छ उसले पाउने अवस्था चाहिँ सिर्जना भयो र कसैको चाहिँ ढोका चाहिँ कुर्नुपर्ने अवस्था पनि भएन, कसैको चाकरी गरेर जानुपर्ने अवस्था भएन, कसैसँग फेभर लिनुपर्ने अवस्था भएन। किन अब त्यो भन्नु चाहिँ नि महत्त्वपूर्ण विषय के भने भर्खर अहिले हिँड्ने कुरा उठ्यो, रोजगारदाता साथीहरूले भन्नुभयो रोजगारदाताहरूलाई चाहिने दक्ष जनशक्ति छैन, अनि भएका दक्ष जनशक्ति छैन, उसलाई रोजगारदाता कहाँ छ त्यो पनि थाहा छैन।
र साथसाथै के भन्छ हामीले हरेक वर्ष चाहिँ करिब करिब 4 लाख 5 लाख चाहिँ हामी चाहिँ श्रम बजारमा चाहिँ त्यहाँ चाहिँ श्रम बजारमा मान्छेहरू आउँछन्। तर त्यो चाहिँ के भने त्यो जनशक्ति चाहिँ त्यहाँबाट दक्षता नभएर सिपयुक्त नभएर उसले काम पनि पाइरहेको छैन। अनि हामी चाहिँ के छ भने चाहिँ नि सिपयुक्त नभएको हुनाले चाहिँ हामी अनस्किल मानिसहरू बाहिर गएर आएका काम गरिरहेका छौँ, अनि हामीका भएको सिपयुक्त कामहरू चाहिँ बाहिरका मान्छे गइरहेका छन् त्यहाँ। यो सबै कुरालाई मध्यनजर राख्दै के भन्नु छ नि सरकारले जुन आन्तरिक रोजगारी दशकको हामीले जुन घोषणा गऱ्यौँ, यसको चाहिँ सबभन्दा पहिलो महत्त्वपूर्ण विषय के भने मुलुकमा भएका रोजगारीका सम्भावनाहरूलाई उपयुक्त दक्ष जनशक्ति तयार गरेर उनीहरूलाई जोडिने काम गरेर अनि त्यसपछि त्यहाँबाट त्यो चाहिने जुन कामहरूलाई बाहिरबाट आएका मानिसलाई विस्थापित गर्दै लिएर जाने, यो महत्त्वपूर्ण विषय हो। र त्यसको लागि के छ भने सबभन्दा पहिलो कुरो सूचना प्रविधि या सूचना प्रणालीमा चाहिँ थाहा हुनु पर्यो र यो सूचना प्रणालीले चाहिँ यो कुरा बडा क्लियरली गरेको हुन्छ त्यहाँ। यसै क्रममा हामीले उदाहरणको कुरालाई चाहिँ जस्तै अहिले भर्खर मुख्य सचिव भने हिसाबमा हामीले राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठान गठन गऱ्यौँ, जसले 6 महिनाभित्र 6 महिनासम्मको व्यावसायिक तालिमहरू चाहिँ त्यहाँ चाहिँ प्रदान गर्ने र प्रदान गराउने दुवै काम गर्ने भएको हुनाले चाहिँ त्यसले एउटा स्ट्यान्डर्ड सेट गरेर चाहिँ नि अन्तर्राष्ट्रिय स्तरको चाहिँ त्यहाँ त्यो तालिम चाहिँ प्रदायक संस्थाहरूलाई चाहिँ नि इन्हान्स गरेर अब त्यो चाहिँ नि गर्दाखेरि के भने रोजगारदाताहरूलाई र त्यो दक्ष जनशक्तिलाई जोड्ने काम पनि हामीले यही पोर्टलको मार्फत गर्ने भयो। मलाई खुसी लाग्छ भर्खर चाहिँ हामीले आन्तरिक रोजगारी दशकको घोषणा गर्ने दिनमै राष्ट्रिय व्यवसायिक तालिम प्रतिष्ठान र रोजगारदाताहरूको संस्थागत सङ्गठनको बिचमा भएका समझदारीहरू जो थिए त्यहाँनिर, त्यो समझदारीले बडा स्पष्ट के गर्छ भन्नु चाहिँ नि अब त्यो रोजगारदाताहरूलाई कस्तो किसिमको चाहिँ के भन्छ जनशक्ति चाहिएको छ, त्यो दक्ष जनशक्ति कसले तयार गर्ने त भन्दाखेरि एनइबिटीले चाहिँ तालिम प्रदायक संस्थाहरूलाई चाहिँ त्यो करिकुलम तयार गरेर कहाँ पठाउने भन्दा रोजगार पठाउने। अब सिधै रोजगारदातालाई चाहिँ त्यहाँ चाहिँ दक्ष जनशक्ति आवश्यक जनशक्तिको बिचमा जुन टाइअप भन्ने कुराहरू भएको छ त्यसले चाहिँ के भन्नुहुन्छ भने रोजगारको सम्भावनालाई बढाउने हो। मुलुकमा रोजगार छ, रोजगारको सम्भावना छन् भन्ने एउटा विश्वास कायम गर्ने हो र रोजगारको चाहिँ निम्ति चाहिँ कसैको जानुपर्ने होइन कि दक्षता र सिप चाहिँ सिक्नुपर्छ, सिपयुक्त जनशक्ति तयार हुने बित्तिकै त्यसले रोजगार पाउँछ भन्ने कुरा हुनुभयो। त्यसो हुनाले चाहिँ हामीले के भने वैदेशिक रोजगारका चाहिँ जुन परनिर्भरता छन् अथवा बाध्यता छन् त्यसको विकल्पमा आन्तरिक रोजगार सिर्जना गर्ने कुरामा पनि अब रोजगार सिर्जना हुने, इकोनोमी चाहिँ डेभलपमेन्ट हुने, त्यसको साथसाथै आर्थिक वृद्धि र समृद्धिको लागि पनि के के कुराको सूचकहरू त सूचकाङ्कहरू के के छन् त त्यो सबै कुरा चाहिँ के भने यो पोर्टलको माध्यमबाट चाहिँ हामीले जानकारी पाउने हुन्छ। र सबभन्दा महत्त्वपूर्ण विषय के भने हामीले जो चाहिँ विशेष गरी सेवाग्राही छन् सेवाग्राहीसँग सिधै सम्पर्कमा जाने चाहिँ मेकानिजम हामीले डेभलप गरेका छौँ। अहिले जुन हामी चाहिँ के भने यो श्रम संसारलाई रोजगार सेवा केन्द्र हुँदै सङ्घ प्रदेश रोजगार सेवा केन्द्र हुँदै हामी नागरिक एपमासम्म चाहिँ पुर्याइरहेका छौँ। यसैको आधारमा हामीले चाहिँ वैदेशिक रोजगारदेखि लिएर गाउँसम्म चाहिँ हामीले यसलाई चाहिँ त्यहाँ एउटा मेकानिजम पुर्याइरहेका छौँ। भनेपछि अहिले आफ्नै नागरिक एपमा होस्, भोलिको दिनमा या आज त्यहाँ रोजगार सूचना केन्द्रमा कुन मुलुकबाट कस्ता किसिमको चाहिँ डिमान्डहरू आए, के के आवश्यकता छ, कस्तो सिपको आवश्यकता भने उसले गाउँमै बसेर काम गर्छ। गाउँमै बसेर त्यसको जानकारी भएको हुनाले अब त्यो बिचौलिया भन्ने जुन छ त्यहाँ त्यो पनि अब हराएर जाने स्थिति छ। त्यो हुँदाखेरि यो चाहिँ नि हामीले जुन कुरो जुन सरकारले आज तपाईँहरूले सुन्नुभयो होला, प्रधानमन्त्रीले भन्नुभएको छ हामी फेसलेसको कुरा गरिरहेका छौँ, हामीले के भन्छ पेपरलेसको कुरा गरिरहेका छौँ र हामीले सेवा प्रवाहलाई चाहिँ टोटली चाहिँ जनताको बिचमा चाहिँ सूचना प्रवाह गर्न खोजिरहेका छौँ। र सबभन्दा महत्त्वपूर्ण विषय के छ भने सूचना नै यति सशक्त माध्यम हो, त्यो माध्यमलाई चाहिँ यदि हामीले सही ढङ्गबाट सही ठाउँमा सही मान्छेमा पुर्याउन सक्यौँ भने धेरै किसिमको सेवा प्रवाहमा सुधार हुनसक्छ त्यहाँ। त्यही आधारमा चाहिँ आज हामीले के छ भने यो नयाँ युगको थालनी मैले भनेको छु त्यहाँनिर। यो त अहिले पनि मैले भने कि यो त फनेल हो, यसमा त धेरै कुरा हाल्न बाँकी नै छ। त्यो धेरै कुरा हाल्ने बाँकी हुने क्रममा अहिले जस्तै अहिले मुख्यमन्त्रीले भन्नुभएको छ त्यहाँनिर नेपाल सरकारको कम्पनी दर्तादेखि लिएर इन्डस्ट्रीका चाहिँ त्यो क्रियाकलापदेखि लिएर प्राइभेट सेक्टरले चाहिने चाहिँ त्यहाँनिर रोजगारको सम्भावनाहरूदेखि लिएर भइराखेका विभिन्न रोजगार पोर्टलहरू जहिले सञ्चालन भएको छ त्यो सबैदेखि लिएर अनि वैदेशिक रोजगारदेखि लिएर आन्तरिक रोजगारसम्मलाई ट्रेनिङ प्रदायक संस्थादेखि लिएर सबैको चाहिँ के छ भने वान डोर सिस्टममा जाने बित्तिकै अनि हरेक मानिसको भोलि नागरिक एपमा चाहिँ पुग्ने बित्तिकै हरेक हातमा चाहिँ उसको हातमा रोजगारको सम्भावना उसको हातमा रहन्छ। अब उसले त्यो सम्भावनाको आधारमा आफूलाई कसरी तयार गर्ने भन्ने कुरा पनि भोलिको लागि तयार हुन्छ। कुन ठाउँमा कस्तो रोजगारको आवश्यकता, त्यसको लागि कस्तो सिप लिनुपर्ने, सिप कहाँ पाइन्छ त्यहाँ कसरी पाइन्छ भन्ने कुरा जब उसले जानकारी भएपछि अनि ऊ चाहिँ के छ भने अनि बल्ल एउटा नयाँ विश्वास एउटा के भने मुलुकमै के हुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ आउँछ त्यहाँ। त्यो हुनाले चाहिँ मलाई के लाग्छ भन्दा चाहिँ एउटा यो पक्ष हो।
अर्को पक्ष सरकारले के भन्छ भने अहिले विशेष गरिकन श्रम शक्तिको हामीले कुरा गर्दाखेरि हामीले अहिले पनि कुरा गरेका छौँ, दक्ष जनशक्तिको चाहिँ नि तयारी हुनुपर्छ। त्यो दक्ष जनशक्तिको कुरा गर्दाखेरि हामीले विशेष गरिकन अहिले वैदेशिक रोजगारमा गएका चाहिँ नि नेपालीहरूलाई कसरी फर्काएर ल्याउने र उनीहरूलाई मुलुकको रोजगारी र मुलुकको रोजगारी साथसाथ उद्यमशीलतामा कसरी जोड्ने, यो विषयमा पनि हामीले सरकारले चिन्ता र प्राथमिकता राखेको छ। यसै क्रमको लागि तपाईँलाई राम्रोसँग थाहा छ, मन्त्रालय अन्तर्गत आन्तरिक रोजगार महाशाखा जो स्थापना भएको छ, आन्तरिक रोजगार महाशाखाले चाहिँ आन्तरिक रोजगारका सम्भावनाहरू कहाँ के छन् र विशेष गरिकन फर्केर आएका रिटर्नीहरूलाई कसरी इन्टिग्रेट गर्ने भन्ने हिसाब किताबमा त्यो हिसाबले चाहिँ भोलि राष्ट्रिय चाहिँ के भने रणनीति र कार्यक्रम हामी अगाडि बढाएर लिएर गइरहेका छौँ। त्यसै क्रममा चाहिँ के भने रोजगार मात्र होइन, रोजगारको सबभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ उद्यमशीलता हो। जबसम्म उद्यमशीलता अगाडि बढ्न सक्दैन तबसम्म रोजगार क्रिएट हुन सक्दैन। त्यो उद्यमशीलतालाई बढाउनुको निम्ति पुँजी चाहिन्छ। त्यो पुँजीको लागि पनि हामीले जसरी अहिले भर्खर हामीले सरकार चाहिँ यसमा हामी वर्कआउट गरिरहेका छौँ, सामाजिक सुरक्षा कोषका कोषहरू, सामाजिक कोषमा भएका रकमहरूलाई तिनै जो योगदानकर्ताहरू छन् त्यहाँ चाहिँ योगदानकर्ताहरूको हितमा कसरी प्रयोग गर्ने भन्ने विषयमा पनि त्यसलाई एउटा राष्ट्रिय पुँजीको रूपमा निर्माण गर्ने, त्यसलाई एउटा चाहिँ प्रोडक्टिभ हिसाब किताबमा लाग्ने, उद्यमशीलताको क्षेत्रमा चाहिँ खर्च गर्ने र चाहिँ त्यसले के हुन्छ नि राष्ट्रिय पुँजीको रूपमा अगाडि बढाउने भन्ने यो विषयलाई पनि हामीले अगाडि बढाइरहेका छौँ। त्यस हुनाले चाहिँ नि अहिले समष्टिगत रूपमा चाहिँ नि हामी सबै श्रम क्षेत्रमा विशेष गरिकन सबै सापेक्ष सुधारका कुराहरू हामीले अगाडि बढाएका छौँ। ती सुधारको कुरा अगाडि बढाउने सिलसिलामा हामीले श्रम ऐनमा चाहिँ त्यो आवश्यक संशोधनको विषय अगाडि बढाएका छौँ, रोजगार वैदेशिक रोजगार ऐनका कुरा अगाडि बढाएका छौँ, सामाजिक सुरक्षा कोषका ऐनका कुरा अगाडि बढाएका छौँ, एवं हामीले ट्रेड युनियन ऐनका कुराहरू अगाडि बढाएका छौँ। सबै कुराले चाहिँ के भन्नु चाहिँ नि अब आवश्यक चाहिँ के भन्छ नि संशोधन गर्दै परिमार्जन गर्दै यसलाई चाहिँ समय सापेक्ष अगाडि बढाएका छौँ। र अर्को कुरो के भएको छ भने भइराखेका ऐन कानुनहरूको चाहिँ नि प्रभावकारी कार्यान्वयन कसरी हुनसक्छ त्यो बारेमा पनि हामी बढाएका छौँ। र त्यसको लागि पनि के छ भने चाहिँ यो अहिले पनि कुरा उठिएको छ, यो हामी त्रिपक्षीय हाम्रो संरचनादेखि लिएर यो समस्याको समाधान पनि त्रिपक्षीय हिसाबले हामीले समाधान गर्ने भएको हुनाले सरकार अपेक्षा गर्दछ विशेष गरेर रोजगारदाता र चाहिँ ट्रेड युनियन दुवै पक्षलाई चाहिँ हामी सँगै बसेर यसलाई कसरी इम्प्लिमेन्टेसन गर्ने। एउटा राम्रो अभ्यास चाहिँ के भन्नुहुन्छ भने जसरी हामीले चाहिँ अहिले श्रम क्षेत्रलाई चाहिँ व्यवस्थित गर्नको लागि त्रिपक्षीय सम्झौताको आधारमा अगाडि बढाएका छौँ। यसले गर्दाखेरि के छ भने एउटा चाहिँ नि वातावरण तयार भएको छ, जुन वातावरणमा चाहिँ नि उद्योग फसाउन सक्छ। जब औद्योगिक क्षेत्रमा रोजगारदाता र श्रमिकको बिचमा सम्बन्ध सुमधुर हुन्छ, जब एउटा कोर्डियल रिलेसन हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ भने इन्डस्ट्रियल चाहिँ त्यहाँ चाहिँ इन्भाइरोमेन्टहरू क्रिएट हुन्छ। त्यो हामीले अहिले बनाइरहेका छौँ त्यहाँ। त्यसको लागि चाहिँ के छ भने चाहिँ निश्चित रूपमा सबैले केही न केही कम्प्रोमाइज चाहिँ गर्नुपर्छ। फेरि मेरो गोरुको 12 टक्का भयो भने चाहिँ त्यो अवस्था हुन सक्ने स्थिति रहँदैन। त्यो उनीहरूले चाहिँ के छ भने चाहिँ त्यो क्षेत्रलाई जुन हामी अहिले विशेष गरी म निजी क्षेत्रको कुरा गर्दैछु, रोजगारदाता साथीहरूको कुरा गर्दैछु, अगाडि बढ्नको लागि चाहिँ के भने त्यो इन्भाइरोमेन्ट हुनु पर्यो। श्रमिकहरू चाहिँ नि आखिर श्रमिकहरू नै हुन्, उत्पादनका मूल आधार चाहिँ श्रमिक हुन्, प्रोडक्टिभिटी होस् त्यहाँ चाहिँ नि अथवा आर्थिक वृद्धिको मूल हुन् र उनीहरू नै सन्तुष्ट भएन भनेदेखि चाहिँ भोलि अगाडि बढ्न सकेन। उनलाई एउटा परिवारको हिसाब किताबबाट उनका सबै चिन्ताबाट, चाहे त्यो चाहिँ अब व्यवसाय चाहिँ स्वास्थ्यको कुरा उठाउँ, चाहे त्यो चाहिँ के भन्नु चाहिँ सामाजिक सुरक्षाको कुरा उठाउँ, त्यो सबै कुराबाट चाहिँ उनीहरू सुरक्षित भएको अवस्थामा अनि उसको चाहिँ कार्य क्षमता जसरी अगाडि बढ्छ त्यसले गर्दा फेरि प्रोडक्टिभिटी अगाडि बढ्छ त्यहाँ। त्यसो हुनाले सबैले चाहिँ नि यो इन्टर रिलेटेड हिसाबले भएको हुनाले यो अगाडि बढ्छ। सरकारले भर्खरै अहिले सामाजिक सुरक्षा कोषलाई पनि हामीले अस्थायी करारका चाहिँ कर्मचारीहरूलाई पनि क्रमशः यिनीहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरोबाट नीति पनि हामीले लिएका छौँ, जसले गर्दाखेरि के भने सबै चाहिँ के भने यो सामाजिक सुरक्षाको दायरामा आउनुपर्छ र आउनै पर्छ। किनभने हामीले के भन्छ यसलाई चाहिँ पेन्सनेबल सोसाइटी एउटा समाजवादको ठुलो एउटा पिलरको रूपमा यसलाई अगाडि बढाएको छौँ, जुन संविधानले जुन जो कुरालाई चाहिँ अब भिजुलाइज गरेको छ, त्यस हुनाले पेन्सनेबल सोसाइटी बनाउनुको निम्ति पनि के भने सबै क्षेत्रका चाहिँ मानिसहरूले चाहिँ के भने यो पेन्सनको सिस्टममा आउन सक्नुपर्छ, त्यसलाई ल्याउन सक्नुपर्छ। त्यसै किसिमले श्रम अडिटका कुरा पनि उठे। यी सब कुराहरू चाहिँ त्यहाँ हामीले अपेक्षा गरेर सरकारले के छ भन्नु चाहिँ नि कतिपय कुराहरू एथिकल कुराहरू छन्, जुन कुरो चाहिँ के छ भन्नु चाहिँ विवेकले काम गर्न सक्नुपर्छ। तर विवेक पुर्याउन नसक्ने अवस्थामा चाहिँ नि सरकार टुलटुल हेरेर बस्ने अवस्था पनि रहँदैन। त्यति बेला बाध्यात्मक अवस्था पनि सरकारले चाहिँ तयारी गर्नुपर्ने हुन्छ। किनभने श्रम श्रमिकका अधिकारका संरक्षणको निम्ति पनि रक्षाको निम्ति पनि निश्चित रूपमा केही न केही रूपमा चाहिँ हामीले त्यो गर्नुपर्ने अवस्था हुन्छ। त्यसो हुनाले चाहिँ के भने आज मलाई लाग्छ आज एउटा महत्त्वपूर्ण चाहिँ त्यहाँ चाहिँ दिनमा हामीले महत्त्वपूर्ण सुरुवात गरिरहेका छौँ र त्यो सुरुवात गर्दाखेरि हामी सबै मिलेर गरिरहेका छौँ। यो आजको सुरुवात भनेको चाहिँ नि नेपाल सरकारको मात्र होइन, यो सुरुवात भनेको हामी सबैको सुरुवात हो त्यहाँ। र विशेष गरिकन अहिले आईएलओको धेरै ठुलो भूमिका छ। विशेष गरी नेपालको चाहिँ हाम्रो श्रम क्षेत्रमा चाहिँ उहाँहरूले गरेको सहयोगको लागि म धन्यवाद पनि दिन चाहन्छु। निकट भविष्यमा हाम्रो आइएलसी मिटिङमा पनि हामी गइरहेका छौँ। यसपालि बाल श्रमको बारेमा विशेष चाहिँ अब अधिवेशन पनि भइरहेको छ त्यहाँनिर। र बाल श्रमको बारेमा चाहिँ हामी अत्यन्त कमिटेड हिसाब किताबले भइरहेका छौँ। हामीले विभिन्न चाहिँ के बाल श्रमको कार्यक्रम गरेका छौँ। तर एउटा यथार्थ कुरा के हो भने हाम्रो समाजको सामाजिक संरचना, हाम्रो समाजको चाहिँ सामाजिक चेतना र हाम्रो समाजको यथार्थ कुरालाई पनि हामीले मध्यनजर राखेर हामी सिधै विकसित मुलुकको दाँजोमा हामी चाहिँ के भने रातारात पुग्न सक्ने अवस्था चाहिँ हाम्रो रहँदैन त्यहाँनिर। त्यो कुरामा चाहिँ के छ भने विशेष गरिकन आईएलओ लगायतका चाहिँ हाम्रा भातृ सब हाम्रो चाहिँ डेभलपमेन्ट पार्टनरले पनि यो इभोल्युसनको प्रोसेसलाई चाहिँ के भन्नु चाहिँ अलिकति अगाडि बढाएर लिएर जानुपर्छ। हामीले ऐन कानुन रातारात बनाउने बित्तिकै ऐन कानुनै लागू हुने स्थिति पनि हुँदैन, त्यसको लागि समाज पनि तयार गर्दै लिएर जानुपर्छ। त्यो हुनाले आजको यो कार्यक्रममा विशेष गरी ट्रेड युनियनले एडभोकेसी कुरा उठ्यो त्यहाँनिर, त्यो एडभोकेसी पनि गर्दै लिएर जानुपर्छ त्यहाँनिर। र अहिले केही सुधारका कुराहरूमा चाहिँ हामीले जस्तै वैदेशिक रोजगारका कुराहरूमा गर्दाखेरि हामी अहिले ऐन संशोधन गरिरहेका छौँ। वैदेशिक रोजगारका व्यावसायिक सङ्घका साथीहरू हुनुहुन्छ त्यहाँनिर, हामीले उहाँलाई भनेको छौँ कसरी जाने कुरो एकदम सही कुरा भन्यो। एउटा चाहिँ नि पोलिसी डिपार्चरको कुरामा चाहिँ त्यहाँ चाहिँ हामीले सल्लाह गर्नुहोस्। श्रम स्वीकृति भनेको कुरो चाहिँ कसले दिने? जसले श्रम दिन्छ त्यसले पनि स्वीकृति दिने हो त।
एकदम
श्रम स्वीकृति दिने भनेको त हामीले त त्यो श्रम स्वीकृति लिएर आएको मानिसलाई अनुमति पो दिने हो त,
अभिलेख राख्ने
अभिलेख राख्ने, अनुमति भने अभिलेख दिने हो त्यहाँनिर। श्रम स्वीकृति भनेको जसले श्रमिकलाई चाहिँ काम दिन्छ, म तपाईँलाई काम दिन्छु भने स्वीकृति उसले दिने हो।
त्यो हट्यो, त्यो संशोधन
अनि त्यो स्वीकृति दिएको अवस्थामा चाहिँ नि हामीले को कहाँ गएको छ त्यसको अभिलेख राख्ने हो, कसले स्वीकृति दियो, कसले चाहिँ स्वीकृति ल्यायो त्यसको अभिलेख राख्ने हो। भोलि तलमाथि पनि त्यसलाई समात्ने हो। अब श्रम दिने काम दिने एउटाले, स्वीकृति दिने अर्कोले बडा भइरहेको छ। यो बारेमा हामी छलफलमा छौँ। अहिले वैदेशिक रोजगार ऐनको बारेमा यो छलफलमा छौँ, त्यसमा पनि हामीले छलफल गर्नुपर्छ। अहिले करिब 30,000 ठगीका मुद्दाहरू चाहिँ अहिले वैदेशिक रोजगार विभागमा परिरहेको छ। त्यसलाई पनि हामीले के छ भन्दा चाहिँ नि कसरी त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरामा हामी गरिरहेका छौँ। वैदेशिक रोजगार न्यायाधिकरणको लागि चाहिँ त्यस सङ्ख्या बढाउनु पर्ने हो कि श्रम अदालत अगाडि बढाउनु पर्ने हो कि अधिकार प्रत्यार्जन गर्नुपर्ने हो कि यो विषयमा पनि हामी हेरिरहेका छौँ। र साथसाथै के छ भन्दा चाहिँ विशेष गरिकन अहिले समय सापेक्ष हिसाबले चाहिँ नि यो व्यवसायलाई चाहिँ के भन्दो चाहिँ नि एथिकल कसरी बनाउन सकिन्छ भन्ने कुराको प्र्याक्टिसको आधारमा हामी केही कुराहरू पनि अगाडि बढाउन खोजिरहेका छौँ। र त्यही क्रममा चाहिँ नि धेरै सुधारका कुराहरू हामी अगाडि बढाएका छौँ। र त्यसमा के छ भन्दा चाहिँ नि स्टेक होल्डरसँग हामी सबै चाहिँ सरकारवालाहरूसँग सल्लाह गरेर छलफल गरेर यो कुरा अगाडि बढाउँछौँ। र आजदेखि जुन यो हामीले चाहिँ यो श्रम संसारलाई हामीले जुन अगाडि बढाएका छौँ यो चाहिँ सही अर्थमा चाहिँ नि श्रम र रोजगारको संसारै हो। यो संसारमा चाहिँ के छ भन्दा चाहिँ नि हामी सबैले यो संसारलाई चाहिँ नि सुन्दर बनाउनुपर्छ र सबैको यसमा कल्याण खोज्नुपर्छ। त्यसको लागि चाहिँ आजको दिनमा एउटा सङ्कल्प गरौँ। किनभने आज चाहिँ सम्मानित प्रधानमन्त्रीबाट सङ्कल्प आएको छ, नेपाल सरकारबाट सङ्कल्प आएको छ र हामीले के छ भने यहाँ बसेको चाहिँ हामी सबै सरकारबाट यदि हामी सङ्कल्प गऱ्यो भने यो कार्यक्रम सफल हुनेछ र यसबाट चाहिँ आम जनताले के भन्छ भने फाइदा उठाउनेछन्। र विशेष गरिकन जुन एउटा चाहिँ नैराश्यजनक जुन वातावरण छ त्यसलाई चिर्दै चाहिँ मुलुकमा अब हुन्छ, केही हुन्छ, हामी के गर्न सक्छौँ, हामी नै गर्न सक्छौँ भन्ने खालको परिस्थिति निर्माण हुन्छ भन्ने अपेक्षा राख्दै यहाँहरू सबैलाई फेरि धन्यवाद दिँदै म आफ्नो कुरा यहीँ राख्छु। धन्यवाद।